कोशी प्रदेश सभाको चालु तथा छैटौं अधिवेशन अन्त्य भएको छ। गत फागुन 27 मा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनपछि धन्यवाद ज्ञापन गरेर अनिश्चितकालका लागि स्थगित भएको थियो। प्रदेश मन्त्रिपरिषदले सिफारिस गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले गैराती 12 बजेदेखि अधिवेशन अन्त्य गरेका हुन्। 81 अधिवेशन अन्त्य गरेको भन्दै नेकपा माओवादी केन्द्र संसदीय दलले भने आपत्ति जनाएको छ। सरकारको क्षमताको विषयमा सार्वजनिक आलोचना हुने भएपछि अधिवेशन अन्त्य गरेको आरोप माओवादी केन्द्रको छ। सरकारप्रति जनताको विश्वास खस्कँदै गएको अवस्थामा जनताको सरकार र मुद्दा उठाउने प्रदेश सभा जस्तो लोकतान्त्रिक मञ्चलाई निष्क्रिय बनाउनु गम्भीर भएको माओवादीको दावी छ। सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी भने बजेट निर्माणमा केन्द्रित हुनुपर्ने समय आएकाले अधिवेशन अन्त्य गरेको बताउँछन्। गत 27 फागुनमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनपछि बसेको बैठकले धन्यवाद प्रस्ताव पारित गर्दै सभामुखले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरेका थिए। 9 दिनसम्म चुपचाप रहेको सरकारले बिहिबार 81 अधिवेशन अन्त्य गर्न सिफारिस गरेको थियो। प्रदेश सरकारले बजेट निर्माणका लागि छलफल चलाइरहेको र तत्काल बैठक बस्ने अवस्था नरहेकाले अन्त्य गरिएको बताउँदै उनले बर्खे अधिवेशन चाँडै बोलाउने बताएका छन्। उनका अनुसार छैटौं अधिवेशनबाट प्रदेशले 6वटा विधेयक पास गरेको छ। यो संख्या उपलब्धिमूलक रहेको उनको दावी छ।